मात्र जिल्ला सुरक्षा समितिका साथीहरूलाई मैले कडा निर्देशन दिएको छु, जोसुकै होस् फरक पर्दैन, सरकारी स्वामित्वको जग्गा र सार्वजनिक स्वामित्वको जग्गा गैर कानुनी रूपले अनियमित रूपले जालसाजी गरेर वा बलजफ्ती कब्जा गरेको छ भने सरकारको नाममा ल्याउनु, सार्वजनिक जग्गा बनाउनु, त्यसमाथि कानुनी प्रक्रिया अगाडि बढाउनु भनेर मैले निर्देशन दिएको छु र त्यो अगाडि बढ्छ।
दिएको छु, जोसुकै होस् फरक पर्दैन। सरकारी स्वामित्वको जग्गा र सार्वजनिक स्वामित्वको जग्गा गैर कानुनी रूपले, अनियमित जालसाजी गरेर वा बलजफ्ती कब्जा गरेको छ भने सरकारको नाममा ल्याउनु, सार्वजनिक जग्गा बनाउनु, त्यसपछि कानुनी प्रक्रिया अगाडि बढाउनु भनेर मैले दिएको छु र त्यो अगाडि बढ्छ।
कसैले अब पहिला गरिया भनेर पाउँदैन।
कसैले अब पहिला गरिया भनेर पाउँदैन।
तपाईहरुले देख्नुभयो खरमौको ललिता निवासको जग्गा व्यक्तिको नाममा गरिया थियो तर सरकार नाममा आइछाड्यो।
तपाईँले देख्नुभयो खरमौको ललिता निवासको जग्गा व्यक्तिको नाममा गरिएको थियो, तर सरकार नाममा आइछाड्यो।
त्यस्तै अरू जग्गाहरू पनि आउँदैछन्।
अरू जग्गाहरू पनि आउँदैछन्।
देशभरि हामीले प्रमुख जिल्लाका अधिकारीहरूलाई सर्कुलर गरेका छौँ कि अब सरकारी स्वामित्वको जग्गा, सार्वजनिक जग्गा वा लिजमा दिएको तर लिजमा दिएको प्रयोजनभन्दा फरक ढङ्गले प्रयोग गरेको छ भने ती सबैको तथ्य विवरण मन्त्रालयलाई पठाउनु र तल तिनीहरूलाई सरकारी नाममा पूर्ववत स्थितिमा, सार्वजनिक रूपमा पूर्ववत स्थितिमा ल्याउन आवश्यक कारवाही चलाउनु भनेर निर्देशन दिइसकेका छौँ।
देशभरि हामीले प्रमुख जिल्लाका अधिकारीहरूलाई सर्कुलर गरेका छौँ कि अब सरकारी स्वामित्वको जग्गा, सार्वजनिक जग्गा वा लिजमा दिएको तर लिजमा दिएको प्रयोजन फरक ढङ्गले प्रयोग गरेको छ भने सबैको तथ्य विवरण मन्त्रालयलाई पठाउनु र तल तिनीहरूलाई सरकारी नाममा पूर्ववत स्थितिमा, सार्वजनिक रूपमा पूर्ववत स्थितिमा ल्याउन आवश्यक कारवाही चलाउनु भनेर दिइसके।